जीवन मेरो भोगाई, मेरो गवाही, मेरो गवाही।
मेरो जीवन मेरो भोगाई, यो हो कार्यक्रम मेरो गवाही। मेरो गवाही कार्यक्रममा सम्पूर्ण श्रोताहरूलाई स्वागत गर्न चाहन्छु। अहिले तपाईँले हामीलाई रेडियो छिमेकी 107.2 मेगाहर्ज र हाम्रो पात्रो नेपाली पात्रोबाट पनि अनलाइन मार्फत विश्वभरि सुन्न सक्नुहुन्छ। आजको यस एपिसोडमा हाम्रो बीचमा एकजना प्रभुका दास उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ सेते कुमार बर्मेली, जो नेपालमा जन्मेर हुर्के तापनि लामो समयदेखि इन्डिया बस्दै आउनुभएको छ। आजका अतिथि मिडियामा आबद्ध भई सेवा पुर्याइरहनु भएको छ। क्राइस्ट म्युजिक एन्ड फिल्मका सञ्चालक पनि रहनु भएको छ, जसले साधु सुन्दर सिंह, वापसी, साधु किशन सिंह र परिवर्तन जस्ता फिल्महरू बनाउनु भएको छ, जुन फिल्महरू हिन्दी भाषामा रहेका छन् र नेपाली भाषामा पनि योना जहाजमा लुकेर भन्ने एउटा गीत बनाउनु भएको छ, जुन गीत आकाश राईको स्वरमा सजिएको छ। यी सबै फिल्महरू, गीतहरू युट्युबमा हेर्न सकिन्छ। अब ढिलो नगरी आजको अतिथिलाई स्वागत गर्नेछौँ। आजको यस एपिसोडमा तपाईँलाई स्वागत छ।
जय मसीह। तपाईँलाई दिलबाट म धन्यवाद दिन चाहन्छु र यसरी तपाईँले मलाई यो छिमेकी रेडियोमा मलाई तपाईँले यो मौका अवसर दिनुभयो। म परमेश्वरलाई धन्यवाद दिन्छु, तपाईँलाई पनि दिलबाट धन्यवाद दिन्छु कि तपाईँले यो सुन्दर समय दिनुभयो।
मलाई पनि धेरै खुसी लागेको छ तपाईँलाई यसरी भेट्नुहुने मौका भयो अनि यसरी गवाहीको रूपमा सँगै भेट्ने मौका पनि भयो।
हजुर जी।
हुन्छ, हामी गवाहीमा प्रवेश गर्दै जाँदाखेरि सबैभन्दा पहिला अनि तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्न पुग्नुभयो?
मेरो कहानी त यस्तो हो कि म पाल्पा बिरकोट मेरो जन्मस्थान हो र फेरि हामी बिचमा फेरि बनगाई भन्ने जग्गा छ यहाँ खड्का बनगाई, त्यहाँ हामी बसिन्थ्यो। त्यहीँबाट सानैबाट यही बुटोलमा हामी काँक्रा बेच्ने, सन्तरा बेच्ने, होटलमा बाहुनको होटलमा भाँडा माझ्ने यही काम गरेर त्यहाँबाट हामी इन्डियातिर लागियो। अरू दिल्लीतिर पनि काम गरियो, गरेर त्यहाँबाट मुम्बई जस्तो सहरमा गएर फेरि उहाँ बस्दा बस्दै स्ट्रगल गर्दा गर्दै तो फेरि मैले प्रभु येशू मसीहलाई मैले नेपालमा ही मैले पाएको हो।
मतलब नेपालमै विश्वास गर्नुभयो, तर कसरी विश्वास गर्न पुग्नुभयो, किन विश्वास गर्नुभयो?
हजुर, म नेपाल त्यतिखेर कि हाम्रो भेनाजु हुनुहुन्थ्यो, उहाँ इन्डियन आर्मी हुनुहुन्थ्यो, उहाँ रिटायर भएर नेपालमा सिफ्ट हुनुभएको थियो। त्यही बेलामा म पनि आएको थिएँ र त्यही बेलामा उहाँहरूले मलाई सुसमाचार सुनाउनु भयो र फेरि पास्टरले मलाई काउन्सिलिङ गर्नुभयो र मैले जे कुरा संसारमा खोज्दा नभेटाउँदाखेरि त्यसको उत्तर मैले पाएँ कि प्रभु येशू मसीह मानुष जातिलाई बचाउनको लागि र मृत्युबाट हाम्रो सजालाई उहाँले लिनुभयो, मर्नुभयो, तेस्रो दिन जिउनुभयो र भनेर त्यो विश्वास गरेर त्यहाँबाट प्रभु येशू मसीहलाई मैले 99मा प्रभुलाई पाएपछि त्यहाँबाट अहिलेसम्म म प्रभुको काम गर्दैछु।
जब परमेश्वरलाई पाउनुभयो तपाईँको जीवन परिवर्तन भयो, जीवनमा शान्ति आनन्द आयो।
हजुर हजुर।
अनि परमेश्वरले तपाईँलाई कसरी चलाइराख्नु भएको छ, अथवा अहिले तपाईँले परमेश्वरको कस्तो प्रकारले सेवा गरिरहनु भएको छ?
सेवा मेरो यस्तो हो कि मेरो मिडिया मिनिस्ट्री हो। सोसल मिडियामा मैले फिल्महरू बनाउँछु, सानो सानो भिडियोहरू बनाउँछु, गीतहरू बनाउँछु, प्रचारहरू पनि गर्छु, गवाही पनि जग्गा जग्गामा प्रचार गवाही दिन्छु र त्यसैको साथ म रिभाइभल मिटिङहरू पनि गर्छु। त्यो रिभाइभल मिटिङ भनेको इन्डियाको अलग अलग क्षेत्रमा गर्छु र मैले नेपालमा पनि मैले 2015मा रिभाइभल मिटिङ और 16मा, 17मा, 18मा पनि मैले कोरोनाभन्दा पहिले मिटिङ गरेको थिएँ। और यस बार यो मिटिङ 2026मा हामी अप्रेल वैशाखमा मिटिङ गर्ने योजना छ यहाँ बुटोलमा शान्ति उत्सव भनेर। त्यसमा प्रभुको दासी अन्जु पन्तलाई पनि हामी बोलाउने गर्दैछौँ र बोलाउन खोजेका छौँ। र साथीमा हाम्रो मुम्बईमा पास्टर नोएल और सिस्टर मासिल जो भविष्यवाणीको र चङ्गाईको उहाँलाई गिफ्ट छ, उहाँको चर्चमा हर हर सन्डे उहाँ 3000 ग्यादरिङ हुन्छ हर सन्डे। त उहाँको ठुलो मिनिस्ट्री छ र उहाँलाई प्रभुले नेपालको निम्ति दर्शन दिनुभएको छ कि नेपालमा धेरै विश्वासीहरू जो आत्मिक कुरामा, शरीरको कुरामा, मेन्टली फिजिकलीमा धेरै कमजोर छन्। त्यसको लागि उत्साह गर्नको लागि, सबैलाई छुटकारा पाउनको निम्ति र हरेकले परमेश्वरको राज्यको खोजी गर्नको लागि और परमेश्वरको आज्ञालाई पालन गर्नको लागि यो मिटिङ हुँदैछ। र यो मिटिङको लागि हामी यसमा लागिरहेका छौँ र परमेश्वरको अनुग्रहले बुटोलका तमाम पास्टरहरूले पनि यस कार्यक्रमको लागि हामी भरेका छौँ। र तपाईँहरूसित म एउटै रिक्वेस्ट गर्छु कि वैशाखको 11, 12, 13 यो 3 दिनको मिटिङलाई तपाईँहरूले निरन्तर उपासमा और मण्डलीमा और व्यक्तिगत सङ्गतिमा तपाईँले यो प्रार्थनामा उचालिदिनुहोस् कि नेपालको र बुटोलको उद्धार भएको होस्।
लामो समय इन्डिया बस्नुभयो
हजुर, म अहिले मुम्बईमा 39-40 साल भयो परिवारसित।
सबै परिवारसँग।
दुलही पनि मेरो यतै नेपालकै हो, यता मङ्गलापुर सिमराको हो। और नानीहरू उहीँ जन्मे और उहीँ बढेका छन्, उहीँ बसेका छन् र प्रभुले उहीँ बसेर नेपालको एउटा प्रत्येक मेरो एउटा प्यार छ, एउटा प्रेम छ और खास गरी प्रभुको एउटा प्रेम छ। त्यो प्रेमको कारणले नेपालीको निम्ति मलाई एउटा बोझ छ, दर्शन छ कि नेपालमा धेरै प्रभुको कार्यहरू भएको होस्, प्रभुको राज्य बढेको होस् भनेर एउटा इच्छा छ, एउटा दर्शन छ। त्यो दर्शन बोकेर म यहाँ आएको छु।
अब बताउन मिल्छ भने तपाईँको नेपालप्रति परमेश्वरले राखिदिनु भएको के छ दर्शन, के गर्ने इच्छा छ तपाईँको?
मेरो इच्छा यस्तै छ, जस्तो अहिले मैले यो वैशाखमा जो मिटिङ गर्न जाँदैछु त्यस मिटिङको पछि अगर प्रभुको इच्छा भयो भने मेरो एउटा यो दर्शन छ कि नेपाल बुटोलमा जोनी लिभरलाई बोलाउने मेरो उहाँसित राम्रो तालमेल छ, उहाँसित राम्रो मेरो प्रेम छ, परिचय छ।
परिचय।
र प्रभुको दास एउटा अझै हुनुहुन्छ विजय बेनेडी, जो फिल्ममा बहुत ठुलो ठुलो फिल्ममा उहाँले गीत गाउनु भएको, उहाँ व्यक्तिलाई पनि और जोनी लिभरलाई लिएर बुटोलमा एउटा मिटिङ गर्ने पनि मेरो एउटा सपना छ, दर्शन छ। और त्यसपछि मलाई मेरो यता बनगाईमा अलिकति खेतहरू छ, त्यो खेतलाई बेचेर अलिकति खेत अझै किनेर 1 बिघा जतिको खेतमा मेरो एउटा दर्शन छ कि म सानैबाट दुःख पाएको हो और मेरो एजुकेसन, मेरो पढाइ सानै आमाको कारणले गर्दा मेरो एजुकेसन के, मेरो पढाइ केही पनि भएन, टुरा जस्तै भएर। र मलाई पनि त्यो एउटा भिजन छ कि यहाँ त्यहाँ एउटा बाइबल सेन्टर खोलेर त्यहाँ Bible telling, youth meeting, leader meeting, pastor meeting और शादी बिहा, बर्थडे, यो सबै कुराको लागि एउटा क्याम्प बनाउने, सेन्टर बनाउने मेरो इच्छा छ। और त्यो सेन्टरमा धेरैले पनि एजुकेसन पाएको होस्, धेरैले बाइबलको एजुकेसन पाएको होस् र त्यसको पढाइ जो टिचर हुनुहुन्छ इन्डियाको ठुल्ठुलो बाइबल कलेजको टिचर आएर उहाँ पढाउने एउटा मेरो एउटा त्यो दर्शन लिएर घुमेको छु। र त्यहाँ रोजगार पनि पाओस्, त्यहाँ मान्छेले एजुकेसन पाओस् और परमेश्वरको महिमा गर्ने, परमेश्वरलाई सही प्रकारले जान्ने त्यो कुरामा लागोस् भन्ने मेरो यो इच्छा छ, मेरो एउटा यो दर्शन छ। त्यसको निम्ति पनि तपाईँले प्रार्थना गरिदिनु होला।
अन्तमा तपाईँलाई सुनिरहनु भएको श्रोताहरूलाई अथवा के भन्न चाहनुहुन्छ?
म मेरो सबै विश्वासी भाइ बहिनीहरूलाई, दाजुभाइ सबैलाई मेरो तर्फबाट सबैलाई प्यार छ। और म यसरी नै ही म यो काम गर्नको निम्ति तपाईँले मलाई प्रार्थनामा उचाल्नुहोस् र तपाईँको प्रार्थनाले, तपाईँको विश्वासले परमेश्वरको महिमा हुनेछ और प्रभुको राज्य बढ्नेछ। और परमेश्वरको निम्ति तपाईँले केही कुरा गर्नुभएको छ, जस्तो कि हाम्रो लागि तपाईँले प्रार्थना गरिदिनु भयो, त्यो प्रार्थनाको कारणले गर्दा त्यो कुरा परमेश्वरको कार्य आगे बढ्यो भने त्यसको प्रतिफल पनि तपाईँले पाउनुहुन्छ और तपाईँलाई परमेश्वरले आशिष गर्नुहुन्छ।
हुन्छ श्रोताहरू, अनि आजको समय सकिएको हुनाले आजको गवाही तपाईँले सुनिसक्नु भएको छ। आज हाम्रो बिचमा हुनुहुन्थ्यो सेते कुमार बर्मेली र तपाईँहरूसँग केही त्यस्ता प्रतिक्रियाहरू छन् भने पक्कै पनि सम्पर्क गर्न नबिर्सिनुहोला।
हजुर,
ल अहिलेलाई हामी छुट्छौँ। जय मसीह तथा नमस्कार।
जय मसीह, जय मसीह, नमस्कार।
मेरो जीवन मेरो भोगाई मेरो गवाही।